याख्खाज्यू लगायत वाम्बुले राई समाजप्रति समर्पित रहनुहुने सम्पूर्ण वाम्बुले राई समाजका पदाधिकारी तथा उपस्थित आम दाजुभाइ तथा दिदीबहिनीहरूमा जिउबाम नमस्कार। संयोगले म काठमाडौँ हुँदै गर्दा केही केही गतिविधि हुनु र त्यो गतिविधिकै बेला म पनि काठमाडौँ आइपुग्नु संयोग थियो। मैले भर्खरै यहाँ भने ठट्टा गरेर मैले त भाषण गर्न छोडिसकेको थिएँ, तर फेरि त्यो संयोगले भाषणमा कहिलेकाहीँ माइकमा ल्याइपुर्याइहाल्दो रहेछ, म तयारी बिना आइपुग्दो रहेछु। के बोलौँ, कति बोलौँ, कसरी बोलौँ भन्ने कुरा मनमा नै छ, तर फेरि के चाहिँ थाहा छ भन्दाखेरि बोलेको धेरै बोलिरहेको मान्छेलाई सुन्न मन पर्दैन। आजकल हामीलाई भाषणदेखि इरिटेसन भएको छ, हामीलाई कामसँग सम्बन्ध छ, त्यस कारणले धेरै बोलेको मन पर्दैन। मैले थुप्रै विषय मध्ये मैले के बोलौँ के बोलौँ भन्दै गर्दाखेरि यहाँ चाहिँ कहिलेकाहीँ संस्कृतिसँग, कहिलेकाहीँ त्यो चाहिँ खाउमसिल्लीसँग, कहिलेकाहीँ सम्धिसँग त्यता धेरै जोडिनुहुन्छ, जोड्नुहुन्छ र म नि जोडिँदो रहेछु। त्यस कारणले गर्दाखेरि त्यही विषयमा अलिकति बोल्नुपर्छ होला भन्ने लाग्छ मलाई। हामीले आजको जुन कलाकारहरूले, सांस्कृतिक कलाकारहरूले यति धेरै दुःख गरेर गीत गाउनुभयो, त्यो गीत पनि सायद आफै खोज्नुभयो होला, गीत लेखिदिनुहोस् भनेर अनुरोध गर्नुभयो होला, गीत लेखिदिनु भयो, रेकर्डिङमा पनि तपाईँहरू आफैले जानुभयो होला, त्यहाँ पनि कसरी म्यानेज गर्नुभयो र गीत रेकर्ड गरिसक्नुभयो। गरिसक्नु भएपछि मलाई यहाँहरूले अनुरोध गर्नुभयो खाउमो सिल्ली त्यहाँ प्रस्तुत गर्नुपर्ने, खाउमो सिल्ली हामी कसैले आएन भनेर भन्नुभयो। हुन्छ, मलाई आएको कुरा मैले अरूलाई सेयर गर्न मलाई अप्ठ्यारो लाग्दैन, त्यस कारणले म आउँछु सिकाउँछु भनेर भने सिकाएँ। सुरु थियो, सायद चाहिँ अधिकांशले भन्नुहुन्थ्यो खाउमो सिल्ली बाहिर नाच्नै हुँदैन भनेर भन्नुहुन्थ्यो, मरिन्छ त, अपाङ्ग भइन्छ, सकिन्छ त भनेर भन्नुहुन्थ्यो। मरिएछ भने त्यो थुप्रै मध्येबाट एकजना मरिजाँदा के नै हुन्छ र, तर मरिएन भने त अरूलाई दिएको सिप काम लाग्छ भन्ने हिसाबले आएँ र सिकाएँ, अहिलेसम्म जीवितै छु। सायद त्यहाँ थुप्रोजनाले नाच्नुभयो होला म सँगसँगै, सायद तपाईँहरू एक दिन मर्नुहुन्छ, तर खाउमो सिल्लीकै कारणले नहुन सक्छ है त्यो। त्यस कारणले हामीले खाउमो गर्दै गर्दा 3 दिन गर्छौँ, 3 दिनमा 23 जना अनिवार्य चाहिन्छ। 23 जना व्यक्ति बिना खाउमो अगाडि बढाउनै सकिँदैन। 23 जना जो अनिवार्य चाहिन्छ त्यसभित्र 100वटा काम हुन्छ। 100वटा काम मध्ये खाउमो सिल्ली एक मात्रै हो जो बाहिर निकाल्नै हुँदैन, कहीँ नाच्नै हुँदैन भनेर जबरजस्ती राखियो कि त्यो पनि अन्त ठाउँमा होइन, गाउँमा त नाच्छौँ। म सानो हुँदा पनि नाचेको थिएँ, आँगनमा, बारीमा, बारीको डिलमा, घरमा सुरिन गाडेको ठाउँमा नाच्नु हुँदैन भन्नुहुन्थ्यो आमा बाउले, त्यसैले त्यहाँ नाच्दैन थियौँ। कोही बेला चप्पल निकालेर त्यो गोगा चप्पल, हाथी छाप चप्पल बजाएर नाच्थ्यौँ, कोही बेला ढुङ्गा बजाएर नाच्थ्यौँ, नाचेकै थियौँ, त्यसरी सिकेको थियौँ। र त्यसरी सिकेर मैले त 52-53 सिकिसकेको थिएँ। 52-53 सालकै बेलातिर चाहिँ मैले चाहिँ खाउमोमा आँगनमा नाचेको थिएँ र त्यो आजसम्म राख्नुपर्छ, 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 त्यो चाहिँ कहीँ नाच्नु हुँदैन, नाच्नु हुँदैन, बाहिर प्रदर्शन गर्नै हुँदैन भनेर जबरजस्ती राख्यो।
च्याप्सी पुस्ता च्याप्सी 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 नडिलो दुम्मे अगाडि।
तर हाम्रै बालबच्चालाई साकेला सिल्ली नचाहियो। अब खाउमो सिल्ली 3टा टोलमा 3टा पाटा मात्रै छ, उनीहरूलाई 2टा भागमा सोधुखोला वारी र पारी गरेर 2 भाग र एउटा उदयपुरमा, मानेन्ज्याङको उदयपुरमा 3टा गाउँभन्दा बाँकी अरू ठाउँ खाउमो सिल्ली छैन। वाक्सा गएको छु, मोली गएको छु, म बाउनी डाँडा गएको छु, टिकुवा गएको छु, त्योभन्दा बाँकी अन्त ठाउँमा त नाच्नै हुन्न। झ्यान्टो बजाउनुहुन्छ, खाउमो गर्नुहुन्छ, उहाँहरूले पनि बिर्सिनु भयो। त्यस कारणले त्यो ठाउँमा नि सिकाउनको लागि त सिकाउनु पर्ने होला नि। अब हामी सबैको साझा सङ्गठन वाम्बुले राई समाज काठमाडौँमा बसेर काठमाडौँबाट विभिन्न त्यसको चाहिँ शाखामा हाँगाहरू विदेशमा सबै ठाउँमा ब्रान्चहरू गठन गरेर त्यसको चाहिँ शाखाहरूमा पनि वाम्बुले राई समाज छ। तर जसले खाउमोकै बारेमा, नगीकै बारेमा, फेलीकै बारेमा एकदम कमभन्दा कम बाहिरलाई जानकारी दिएको छ। तेह्रथुममा पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुँदो रहेछ। आउनुभयो एकचोटि चाहिँ उबुमा आएर हामीलाई वाम्बुले भाषा सिक्नु छ, वाम्बुले संस्कार संस्कृति सिक्नु छ भनेर भन्नुभयो। मैले त्यहाँ ठट्टा शैलीमा भने वाम्बुलेहरूको मक्का मदिना जस्तै हो यो उबु।
हामी
संस्कार, संस्कृति, भाषा, वेशभूषा सबै कतै बाँचेको छ भने त्यो उँभो मात्रै बाँचेको छ। तर त्यो कुरा हामीले चाहिँ उँभोको मान्छेले हामी मक्का मदिनामा बसेर सिकाउनु पर्ने सिकाउन सकेनौँ होला। आइपुग्नु भयो, माफी पाऊँ, एक दिनमा अथवा 2 घन्टामा भाषा सिकाउन पाइएन। त्यस कारणले हाम्रोतिरको चाहिँ छोरी चेलीहरू बिहा गर्न सरले सिकाउनुहुन्छ भने ठट्टा गर्न भनेर बाँकी भिडियोको माध्यमबाट, अडियोको माध्यमबाट हुने कुरा हामी सेयर गर्छौँ। नाक्सोको मात्रै कुरा सिकाउँ कि गाबुचोको मात्रै कुरा सिकाउँ, कुन कुन पार्ट सिकाउँ, आज सबै सम्भव छैन। त्यसको इतिहास बिना संस्कार पनि हुँदैन होला। त्यसको संस्कारको बारेमा, संस्कारको इतिहासको बारेमा कुन पालाबाट कसरी सुरु भएको थियो भन्ने कुरा गर्दा पनि 1 घन्टाको समय जान्छ होला। त्यस कारण त्यत्रो समय मसँग पनि नहोला, तपाईँहरूसँग पनि नहोला भनेर थोरै कुराहरू उहाँहरूसँग सेयर गरेर उहाँहरूलाई त्यहाँबाट बिदा गर्ने काम गऱ्यौँ। सबै कुरा सिकाएर पठाउन सकेनौँ। त्यस्तै कतिपय हाम्रै मान्छेहरू बर्मातिर, म्यानमारतिर गएर बस्नु भएको होला, कति युकेतिर गएर बस्नु भएको होला। हामीले थाहा पाइसकेपछि सुनसरीको पानमालातिर गएर जानुभएको छ, उतै नङ्गी गर्नुहुन्छ, उहाँहरूलाई इच्छा छ हामी आफै त्यहीँ खाउमा गर्छौँ, सबै थोक त्यहीँ गर्छौँ भनेर उहाँहरूलाई त्यो सिक्न मन छ। तर हामी चाहिँ सिकाउनु हुँदैन, सिक्नु हुँदैन, अरूलाई हस्तान्तरणै गर्नु हुँदैन। तपाईँले स्मरण गरौँ कि नसिकाउने हो भने उँभोमा खाउमोको सिल्लिचोहरू फकुलमा टङ्के साइला भन्दाखेरि सकिजान्छ। सिमकाकोमा एकजना भन्ने भान्जो हुनुहुन्छ हाम्रो नवीनको दाई, त्यसै गरी पान्जेकाकोमा ह्याम्बरे साइला अनि रिनुवालमा मेडल राई लगायत दुई चारजना त्यहाँ अलिकति रिनुवालमा सङ्ख्या बढी छ। खास खाउमोको सुम्निचहरू यति नै हो। खाउमो कमसेकम 150वटा हुन्छ 3वटा महिनामा, माघमा, फागुनमा र वैशाखमा 3वटा महिनामा 150वटा जति खाउमो हुन्छ। नाक्सहरू पनि थुप्रो हुनुहुन्छ, तर त्यहाँ बासिनै पनि छैन। त्यो सुम्दिचोले गर्दाखेरि चाहिँ खाउमो पछाडि सार्नुपर्ने, अगाडि सार्नुपर्ने यस्तो कन्डिसन भइसकेको छ। संस्कार डिलमा पुगिसकेको छ, कतिखेर गएर पुङलुङ्ग लड्छ, सकिन्छ। अनि हाम्रो चाल सकिन्छ, सुम्दी मात्रै बाँकी रहन्छ। त्यो बेला चाहिँ खाउमा मात्रै बाँकी रहन्छ, खाउमो सिल्ली सकिन्छ। के चाहिँ गर्नुहुन्छ रे, के चाहिँ गर्नु हुँदैन रे। त्यहाँ चाहिँ संस्कारमा वाङ्मुले राई समाज अथवा लगायत हामी त्यो बेला कुनैले सकारात्मक कमेन्ट, कतिले नकारात्मक कमेन्ट गरिरहँदाखेरि कहिले हामीले चाहिँ आफूले आफूलाई प्रश्न गरेको छौँ, कागसामामा के के लाग्छ? कागसामामा राँगो बाँध्छौँ कि हामीले चाहिँ सुँगुर बाँध्छौँ कि नेमेमा के बाँध्छौँ, पारुमा के बाँध्छौँ, अनि कुन कुन चोक्टा मासु कहाँ कहाँ हाल्छौँ भनेर त्यसको अध्ययन गरेको छैनौँ। फेसबुकमा भट्टाभट संसार बनाउने, फेरि हामी एकदम छिटो छुट्न सक्ने, हामी किराँतीहरू, त्यसमध्ये पनि वाम्मुलेहरू एकदम छिटोभन्दा छिटो छुट्ट भिन्न हुन सक्ने, जुट्न साह्रै गाह्रो हुने, छुटाउन र छुट्नलाई त केही पनि नचाहिने। फेसबुकमा एउटा स्ट्याटस लेखिदियो, क्रान्ति गरो, फेसबुकै क्रान्तिमा सर्लक्क परिवर्तन गरो, तर कर्म केही पनि गरेन। अनि त्यस कारणले मैले एकाध कुरा मैले साथीहरूलाई के भने भन्दाखेरि, सित्ली सिकाउँदै गर्दा साथीहरूलाई पनि खाउमो सित्ली त सङ्कटमा पुगिसकेको छ। म छु, म लगायत अरू एक दुईजना अरू साथीहरू हुनुहुन्छ, त्यति सकेपछि खाउमो सित्ली सकिन्छ। मैले मेरो छोरालाई सिकाउन पाएको छैन, संस्कारको बारेमा, खाउमो सित्लीको बारेमा सिकाउन पाएको छैन। सिकाउने रहर छ, तर मेरो छोराको पनि मेरो पनि बाध्यता छ। खाउमो गर्दै गर्दाखेरि मेरो छोराले यहाँ पढिरहेको हुन्छ, अनि त्यो संस्कार सिकाउनको लागि उसको स्कुल छुटाएर म लगेर संस्कार सिकाउन भ्याउँदिनँ। यदि काठमाडौँमा पनि हो भने त यहाँ पनि नाचेको हो भने त कमसेकम खाउमो सित्ली बचाउन सक्थ्यौँ नि। त्यो पनि नसकेको, त्यो पनि नसक्ने, हामी छिट्टो छुट्टो भिन्न हुन सक्ने, एक हुन नसक्ने हामी। मैले कहिलेकाहीँ व्रता बोले होला, कहिलेकाहीँ मैले भने मेरो गाउँमा मेरो घरमा खाउमो गर्नुपर्छ भने मैले वाम्मुले राई समाजलाई सोधेर गर्दिनँ, अनुमति मागेर गर्दिनँ। अध्यक्षजी यहीँ हुनुहुन्छ, त्यो क्रान्ति गरेको होइन। मैले कहाँ ठाउँमा भने पनि विरोध गर्ने साथीहरूलाई मेरो के अनुरोध छ भने वाम्मुले राई समाज विधिवत रूपमा 2054 सालमा ललितपुर जिल्ला प्रशासन कार्यालयमा संस्थागत दर्ता भएर वाम्मुले राई समाज गठन भएको हो। त्यो बेला त मैले खाउमो सित्ली नाचिसकेको थिएँ। त्यो वाम्मुले राई समाजभन्दा त मेरो खाउमो सित्ली जेठो थियो, तर त्यसो भनेर मैले घमण्ड गर्न खोजेको होइन। हामी जोडिनुपर्छ, हामीले जोडिन चाहनुपर्छ र वाम्मुले राई समाजले जोड्नुपर्छ। यहाँ त विभिन्न जिल्लाको छौँ, अझ आज कम होला, समग्र वाम्मुलेको कुरा गर्ने हो भने हामी धेरै ठाउँको वाम्मुलेहरू छौँ।
सबै एक ठाउँमा जोडिनुपर्छ। त्यो जोड्ने कर्ममा वामुले राई समाजले नेतृत्व गर्नुपर्छ। हामीले फेसबुकमा परिवर्तन गरेर वामुले राई समाज परिवर्तन हुँदैन, वा हाम्रा संस्था परिवर्तन हुँदैन, वामुले परिवर्तन हुँदैनौँ। विशेष त्यो आग्रह गर्न चाहेँ। र कति अलिकति चुचो पनि भयो होला, मैले त अनुरोध गरेँ, सायद यो सिकाउने कर्म टुँडिखेलमा गएर वामुले राईले खाउमो सित्लि नाच्न मिल्दैन भने वामुले खाउमो सित्लि वामराजको भवनमा त सिकाउन मिल्छ। ज्ञानलाई अपडेट गर्न सकिँदैन, अपडेट त गरौँ न। ल बाहिर नाच्न मिल्दैन त वामुले राई समाजले बजेटको व्यवस्था गरेर तिनैवटा तह, राज्यको तिनैवटा तहलाई हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति, हाम्रो चाहिँ कर्महरू सकिन लाग्यो, त्यस कारणले संरक्षणको निम्ति बजेट दिनुहोस् भनेर भन्दाखेरि त महालक्ष्मी नगरपालिकाले यहाँ चाहिँ त्यसो हुँदैन, यहाँ चाहिँ ललितपुर महानगरपालिकाले त बजेटको व्यवस्था गर्छ होला नि, यहाँ सिकाउने बन्दोबस्त त गरौँ न, संरक्षण त्यसरी हुने होला। त्यस कारणले त्यो आग्रह गर्न चाहेँ। अब फेरि हामीलाई माइक दिइसकेपछि छोड्न मन लाग्दैन, सुन्छ कि सुन्दैन ध्यान दिँदैनौँ, बोल्न पाइसकेपछि त बोलेको बोलै गर्छौँ। त्यस कारणले छुचो बोले होला, धेरै बोले होला, बोल्न मन हुँदा हुँदै तपाईँहरूसँग भलाकुसारी म गर्छु नै। तपाईँहरूसँग यो विषयमा थुप्रो संवाद हुने नै छ। अलिकति स्वास्थ्यले पनि साथ नदिएकोले मैले यो दुई वचन पनि भनिनँ, केही समय लिएँ, त्यसको लागि माफी चाहन्छु र माफी सँगसँगै मेरो आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।